भ्युज आए पनि तपाईँले सोच्नु पऱ्यो मेरोमा चाहिँ केही न केही त भ्युज आयो भने त्यो सोच्यो भने तपाईँको चाहिँ त्यो तपाईँले चाहिँ कन्टिन्यू अब तपाईँले चाहिँ सब्सक्राइब अथवा भ्युजरले कुन तपाईँको भिडियो मन पराउनु भएको छ त्यही अनुसार तपाईँले त्यो कार्य गर्दै गयो भने। नमस्कार, सबैजनालाई स्वागत छ। म राजेन्द्र ढुङ्गाना। तपाईँहरूलाई चाहिँ आज म चाहिँ वाइटी युट्युबमा वाइटी स्टुडियो एप्स छुट्टै हुन्छ। वाइटी स्टुडियोले के काम गर्छ भन्ने बारे तपाईँलाई देखाउँ भन्दै गइरहेको छु। तपाईँले अन्तिमसम्म भिडियो हेर्नुहोला। वाइटी तपाईँले सर्वप्रथम वाइटी स्टुडियो डाउनलोड गर्नुभएको छ छैन भने गर्नुहोला। गरेर तपाईँको त्यसमा अनि गर्नुभयो भने तपाईँले त्यहाँ तपाईँको मोबाइलमा कोड आउनेछ। कोड नम्बर तपाईँले इन्स्टल गर्नुभयो भने त्यो कोड हाल्यो भने तपाईँको इन्स्टल हुन्छ। अनि तपाईँको वाइटी स्टुडियोले के काम गर्छ त? तपाईँलाई अब त्यो भ्युजको लागि मात्र भनेर होइन, तपाईँले अब भ्युज कति आयो दिनमा 24 घन्टामा कसरी भ्युज आयो भने हेर्नको लागि मात्र होइन। वाइटी स्टुडियो तपाईँले त्यसमा दिएको हुन्छ कुन भिडियो कसरी भाइरल गर्ने भन्ने कुरो त्यसमा दिएको हुन्छ। तपाईँले विकली हेऱ्यो भने तपाईँलाई त्यहाँमा देखिन्छ। तपाईँले अब 24 घन्टामा कति भ्युज आयो त्यो त छँदैछ, तर तपाईँलाई हप्तामा कुन भिडियो भाइरल भएको छ भने तपाईँले त्यहाँ देखाउनेछ, सजेसन पनि आउँछ, त्यो तपाईँले गएर हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ प्रत्येकचोटि दोहोऱ्याइ दोहोऱ्याइ तपाईँले वाइटी स्टुडियो हेऱ्यो भने तपाईँको चाहिँ यो भ्युज कम आउने सम्भावना हुन्छ। त्यसैले तपाईँहरू चाहिँ धेरै चाहिँ हेर्नु हुँदैन। तपाईँ हेर्नु चाहिँ राम्रो हो। तर तपाईँले एक एक 10-10 मिनटमा, 15-15 मिनटमा, आधा आधा घन्टामा तपाईँले अब भिडियो हाल्न बित्तिकै तपाईँले मेरो मोबाइलमा कति, युट्युबमा कति भ्युज आयो भने त्यसरी हेऱ्यो भने तपाईँ चाहिँ त्यो राम्रो मानिँदैन। हेऱ्यो भने तपाईँले चाहिँ कुन भिडियो तपाईँको भाइरल त्यही अनुसार तपाईँ मेन चाहिँ कन्टेन्ट तपाईँले कस्तो खालको कन्टेन्ट हाल्नु भएको छ त्यो कन्टेन्ट अनुसार तपाईँको चाहिँ भिडियो भाइरल हुन्छ। तपाईँले चाहिँ अब त्यो पहिले चाहिँ तपाईँले चाहिँ वाइटी स्टुडियोबाट तपाईँले चाहिँ पब्लिस गर्न सक्नुहुन्छ। पहिला चाहिँ सुरुमा चाहिँ त्यो कुरा चाहिँ अरू अपलोड गर्ने कुरा चाहिँ पछि पनि भनौँ होला। त्यो चाहिँ युट्युबबाट तपाईँले अपलोड गर्नुभयो भने थम्बनेलहरू सबै राखिसक्नुभयो भने थम्बनेलको बारेमा पनि भनौँ होला पछि। तपाईँ चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म तपाईँले केही पनि कुराहरू बुझ्नुहुने छैन, त्यही त तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला म भन्न चाहन्छु। र वाइटी स्टुडियो चाहिँ अहिले चाहिँ हाम्रो यो भर्खर भर्खर तपाईँहरूले अब युट्युब चलाउनु भएको होला, जसले नयाँ खोल्नु भएको होला, पुरानो खोलेको मान्छेले त थाहा पर्छ सबैले, तर नयाँ नयाँ खोलेको मान्छे थाहा हुँदैन नि त कसरी के गर्ने भन्ने कुरा। त्यसको लागि तपाईँले चाहिँ सर्वप्रथम वाइटी स्टुडियोलाई तपाईँले चाहिँ उताबाट पब्लिस गर्यो भने तपाईँले चाहिँ अब कन्टेन्ट कस्तो छ, तर मेन हुन्छ कन्टेन्ट। कन्टेन्ट राम्रो भएन भने तपाईँको त्यसमा चाहिँ थम्बनेलको पनि पुरै हुन्छ, थम्बनेल राम्रो हुनु पऱ्यो, कन्टेन्ट राम्रो हुनु पऱ्यो। त्यसपछि तपाईँले चाहिँ त्यही अनुसार चाहिँ तपाईँको चाहिँ भ्युज अटोमेटिक बढ्ने गर्दछ। तपाईँले चाहिँ अब वाइटी स्टुडियोमा सेटिङ गर्ने बित्तिकै, वाइटी हेर्ने बित्तिकै तपाईँको भ्युज आउने भन्ने कुरो हुन्न। तपाईँको एउटा भ्युज आए पनि तपाईँले सोच्नु पऱ्यो मेरोमा चाहिँ केही न केही त भ्युज आयो भने त्यो सोच्यो भने तपाईँको चाहिँ त्यो तपाईँले चाहिँ कन्टिन्यू अब तपाईँले चाहिँ सब्सक्राइब अथवा भ्युजरले कुन तपाईँको भिडियो मन पराउनु भएको छ त्यही अनुसार तपाईँले त्यो कार्य गर्दै गयो भने पक्का पनि तपाईँको चाहिँ त्यो युट्युब ग्रोथ हुँदै जान्छ र हुँदै जान्छ। मेरो पनि मैले तपाईँलाई म देखाउने छु, स्क्रिन सर्ट सेयर गराउने छु, तर अहिले म तपाईँ अन्तिमसम्म भिडियो हेर्नु होला भन्न चाहन्छु। र तपाईँले चाहिँ कन्टेन्टमा फोकस गर्नुभयो मेन, अनि तपाईँले चाहिँ अनि थम्बनेल, मेन थम्बनेल तपाईँले राम्रो बनाउनु पर्ने हुन्छ, एट्र्याक्टिभ हुनु पऱ्यो दर्शकलाई, त्यो मन पराउनु हुनु पऱ्यो। त्यसरी हेऱ्यो भने तपाईँको चाहिँ भ्यू अटोमेटिक बढ्नेछ। कसैले भन्छन् अब भ्युज तपाईँले अब भिडियोको कस्तो खालको भिडियो बनाउनु भएको छ, तपाईँले जब एक हप्तामा भिडियो हाल्नुहुन्छ कुन भिडियोमा तपाईँको भ्युज बढी गएको छ, त्यसको लागि तपाईँले वाइटी स्टुडियोमा जानु पऱ्यो। वाइटी स्टुडियोमा हेरेर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ दिएको छ प्रत्येक कुन भिडियो बढी भ्युज गएको छ, कुन समयमा कतिले हेर्नु भएको छ, सबै कुरा त्यहाँ देखाएको हुन्छ। तपाईँले त्यसरी हेऱ्यो भने तपाईँले त्यही अनुसार तपाईँले भिडियो बनाउनु भयो भने तपाईँको सब्सक्राइब पनि छिटो बढ्नेछ र भ्युज पनि वाच टाइम पनि चाँडो पुग्नेछ। त्यसरी तपाईँले प्रत्येक वाइटी स्टुडियोमा रहेको कुरालाई तपाईँले ध्यान दियो भने पक्कै पनि तपाईँको चाहिँ त्यो च्यानल ग्रोथ हुँदै जान्छ र अगाडि पनि बढ्छ। मेरो पनि मैले भर्खर खोलेको अहिले 2 महिना भयो, तपाईँले म देखाउने छु, त्यो कुराहरू पनि देखाउने छु, प्रुभ गर्नेछु। 2 महिनामा मेरो सब्सक्राइब लगभग अब 1000 पुग्नेवाला छ, त्यो पनि तपाईँलाई म स्क्रिनमा राखिदिनेछु, तपाईँले एकछिन हेर्नुहुनेछ। यसरी तपाईँले चाहिँ भिडियो कन्टेन्ट अनुसार तपाईँले त्यो दर्शकलाई तपाईँले अब भ्युजरलाई तपाईँले दिन सक्नुभयो भने तपाईँ चाहिँ 2 महिना 1-3 महिनामै तपाईँले चाहिँ एकै भिडियोबाट तपाईँले लाख लाख भिडियो आयो भने तपाईँको चाहिँ वाच टाइम पनि चाँडो पुग्छ।
तपाईँको चाहिँ 2-3 लाख भ्युज आयो भने तपाईँको चाहिँ 4000 वाच हर्स चाँडै पुगिहाल्छ र 1K यसरी गरेर तपाईँको मोनिटाइजेसन छिटो र चाँडो हुने गर्दछ। तपाईँले चाहिँ त्यो भिडियो कन्टेन्ट मेन फोकस कन्टेन्टमा पनि त्यसमा चाहिँ थम्बनेल राम्रो राख्नुभयो भने अनि वाइटी स्टुडियोको काम भन्दाखेरि तपाईँले चाहिँ त्यो राखेको कुराहरू सबै हेर्न मिल्छ। त्यो हेर्नलाई तपाईँले चाहिँ वाइटी स्टुडियोमा जानुपर्ने हुन्छ र मैले भनिसकेँ तपाईँलाई वाइटी स्टुडियो डाउनलोड गरिसकेपछि एप ओपन गर्ने बित्तिकै तपाईँलाई चाहिँ त्यो रजिस्ट्रेसन गर्नुको लागि कोड आउँछ मोबाइलमा, त्यो नम्बर कुन जिमेलबाट राख्नु जिमेलमा आउँछ, मोबाइल नम्बर राख्नु मोबाइलमा आउँछ। त्यसरी राख्ने तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। र यसरी तपाईँले गर्दै गर्दै गयो भने पक्कै पनि तपाईँको चाहिँ छिटोभन्दा छिटो फर्स्ट टाइम पुरा हुन्छ र तपाईँको चाहिँ सब्सक्राइब पनि चाँडो हुन्छ भन्ने मेरो थिङ्किङ है। त अब म अरूको कुरा गर्दैन, मैले चाहिँ भर्खर मैले भने नि भर्खर मैले खोलेको 2 महिना पनि भएन यो युट्युब च्यानल, तर म यति धेरै देखेको म पनि आफै सक्छु। र तपाईँहरूले नयाँ नयाँ खोल्दै हुनुहुन्छ, खोल्ने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ यसरी step by step, step by step, step by step गर्दै गयो भने पक्कै पनि खासै ठुलो कुरा छैन। यो तपाईँलाई इच्छा हुनु पऱ्यो, मनमा चाहिँ इच्छा छ म गर्न सक्छु, केही न केही युट्युबबाट केही न केही अलिकति गऱ्यो भने राम्रो एउटा बेस बन्छ, केही न केही कमाइ हुन्छ भन्ने सोच्नु भएको छैन। तपाईँले चाहिँ कन्टेन्ट राम्रो ल्याउनु पऱ्यो। कन्टेन्टमा अनि तपाईँले चाहिँ यस्तै दर्शकलाई मन पराउने चिजहरू तपाईँले अपलोड गर्नुभएको छ भने अनि तपाईँले चाहिँ वाइटी स्टुडियोमा गएर हेर्ने, प्रत्येक विकमा तपाईँको चाहिँ यसमा चाहिँ देखाइदिएको हुन्छ तपाईँले चाहिँ कुन भिडियो दर्शकले बढी मन पराउनु भएको छ, त्यही अनुसार तपाईँले चाहिँ त्यही अनुसारको तपाईँले भिडियो बनाउनु भयो भने तपाईँको वाच टाइम पुग्न खासै ठुलो कुरा होइन। तपाईँले चाहिँ दर्शकले मन परायो भने तपाईँ एकै दिनमा पनि भाइरल भयो भने तपाईँको भिडियो एउटा भिडियो भाइरल भयो भने तपाईँको चाहिँ वाच टाइम एकै दिनमा पनि पुग्न सक्छ। त्यसरी तपाईँले मैले यो भिडियो मन पऱ्यो भने प्लिज सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला। र यस्तै भिडियोहरू तपाईँले म प्रत्येकचोटि ल्याउने छु र ल्याउने कोसिस गर्नेछु। तपाईँले यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज फेरि पनि मैले भने तपाईँलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। र यो वाइटी स्टुडियोको मेन काम भनेको तपाईँलाई चाहिँ भ्युज मात्र हेर्नुको लागि होइन कि तपाईँले चाहिँ पुरै तपाईँको त्यहाँ डेस्कटप तपाईँले पुरै त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ त्यहाँबाट तपाईँले चाहिँ उताबाट युट्युबबाट हालेको सबै कुराहरू यहाँबाट देख्न सक्नुहुन्छ। त्यसरी तपाईँले चाहिँ अरू कुरा पनि धेरै थुप्रै छ। तपाईँले चाहिँ वाइटी स्टुडियो चाहिँ तपाईँले गुगलबाट डाइरेक्ट तपाईँले उसबाट हेरेर सक्नुहुन्छ। त्यहाँबाट चाहिँ वाइटी युट्युब तपाईँले त्यहाँबाट तपाईँको त्यो डेस्कटप, कम्प्युटरको डेस्कटप जस्तो देखिन्छ सेम टु सेम, त्यसरी पनि तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले चाहिँ फोटो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। त्यो कुराहरू म तपाईँलाई अर्को पार्टमा अथवा अर्को भिडियोमा देखाउने छु। र अहिले मैले मेन फोकस भनेको तपाईँ चाहिँ वाइटी स्टुडियोलाई तपाईँले चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिँ मेन फोकस तपाईँले यसरी म दिएको छु। र मैले वाइटी स्टुडियो चलाउनु जाने भने तपाईँलाई खासै ठुलो त्यस्तोमा केही पनि छैन। सुरुमा तपाईँले चाहिँ एक दुईचोटि यो भिडियो हेऱ्यो भने तपाईँले म भिडियोमा हल्का राखिदिनेछु त्यो स्क्रिनमा के के गर्नुपर्छ भनेर देखाउनेछु। र त्यसरी तपाईँले गर्दै गयो भने तपाईँले वाइटी स्टुडियो चलाउने खासै ठुलो कुरा छैन। तर तपाईँले मेन भनेको चाहिँ कन्टेन्ट कसरी गराउने र कन्टेन्टमा मेन फोकस दियो भने तपाईँलाई चाहिँ युट्युब च्यानल चलाउन खासै ठुलो छैन भनेर म भन्न तपाईँलाई प्रुफ देखाउने छु। तपाईँ हेर्नु होला प्रुफ। त्यसरी गर्दै गयो भने पक्कै पनि तपाईँको चाहिँ भिडियो भाइरल भयो भने तपाईँको चाहिँ अटोमेटिक मोनिटाइज त भइहाल्छ, भयो भने तपाईँलाई चाहिँ फेरि गाह्रो हुँदैन। त्यसैले म भन्छु नयाँ आउने हाम्रा युट्युब चलाउन इच्छा भएका व्यक्तिहरू अथवा सरहरूलाई के भन्न चाहन्छु भने प्लिज मेरो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुलाई भन्दै तपाईँलाई फेरि पनि म दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु, किनभने मलाई अनुभव, मलाई अहिले भर्खर मैले भने त मलाई अनुभव भएको कारणले म तपाईँहरूलाई यो एउटा सजेसन दिइरहेको छु कि आफ्नो अनुभव म सेयर गरिरहेको छु। युट्युबमा तपाईँले पैसा लगानी लाग्दैन, तपाईँले आएको मन एउटा खुबी अथवा तपाईँले एउटा तपाईँसँग भएको प्रतिभा अथवा तपाईँले गर्न सक्नुहुने कुनै पनि चिजहरू तपाईँले भिडियो मार्फत तपाईँले देखाउन सक्नुभयो भने, दर्शकले मन पराइदिनु भयो भने, तपाईँको भिडियो भाइरल भयो भने तपाईँ अटोमेटिक तपाईँको भिडियो भ्युजहरू अटोमेटिक आउने गर्छ, तपाईँको अनि मोनिटाइज अटोमेटिक भइहाल्छ, त्यसमा आत्तिनु पर्दैन। तपाईँले सुरुमा एकै दिनमा मेरो हजारौँ लाखौँ भ्युज आउँछ भन्ने हुँदैन, तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। सङ्घर्ष नगरेर कुनै पनि चिज तपाईँले पायो भने त दुनियाँले गरिहाल्थ्यो नि त। त्यसैले तपाईँले त्यो मेहनत चाहिँ गर्नुपर्छ, पक्कै इच्छा हुनु पर्यो। सबैभन्दा इच्छा भयो भने आज मैले एउटा भिडियो हालेँ, एउटा भ्युज पनि आएन भने होइन, त फेरि त्यो किन आएन त, कारण त केही न केही पक्कै भ्युजमा अथवा कन्टेन्टमा राम्रो तपाईँको त्यो प्रोसेस भएन होला। तपाईँले चाहिँ फेरि यो दर्शकले मन पराउनु भने तपाईँले त्यो भएन भने अर्को कुन खालको दर्शकले मन पराउँछ त्यही हिसाबले तपाईँले भिडियो बनाउनु भयो भने दर्शकले तपाईँले एउटा भिडियो भाइरल मात्र भयो भने तपाईँको चाहिँ रातारातमा तपाईँको चाहिँ भिडियो भाइरल भयो भने र वाच टाइम पनि चाँडो पुग्छ र तपाईँको सब्सक्राइब पनि अटोमेटिक दर्शकहरूले मन पराइदिनु भने सब्सक्राइब गरिहाल्नुहुन्छ, त्यसमा दुई शब्द नै दुई मत नै छैन। त्यसैले मैले पनि भन्छु तपाईँहरूलाई, अगर मेरो भिडियो मन पऱ्यो भने तपाईँले चाहिँ लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला, सब्सक्राइब नगर्नु नबिर्सनु भन्दै आज तपाईँलाई चाहिँ म मेन फोकस भनेको चाहिँ वाइटी स्टुडियो कसरी चलाउने त्यही प्रोसेसमा तपाईँले म भन्दै गएछु र यो कुरा चाहिँ तपाईँले अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरेर तपाईँले स्किप गर्यो भने तपाईँ चाहिँ यो फेरि बुझ्नुहुन्न, त्यही भएर म तपाईँलाई स्क्रिनमा पनि राखिदिनेछु भनेको छु र step by step, step by step यसरी यसरी गर्ने भनेर नयाँ साथीहरूको लागि चाहिँ धेरै नै फाइदाजनक हुनेछ र भनेर त भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो यो भिडियो मन परेमा प्लिज लाइक, सेयर र सब्सक्राइब नबिर्सनु होला र भन्दै अब आजको लागि यति, फेरि नेक्स्ट भिडियोको लागि तपाईँले म आउनेछु। अहिलेलाई okay, bye bye, see you again guys, thank you so much.